गएको साउन महिनामा को वर्षाको कारण यो धरान ८ तीन ढुवागे भन्छ। यो चाहिँ विशेष गरी यहाँ तिनवटा यो होम पाइप थिएछ पहिला। यो चाहिँ यो घोपा क्याम्पमा चाहिँ ब्रिटिस बस्दाखेरि निर्माण भएको भन्ने यहाँ स्थानीयको भनाइ छ। यो चाहिँ धेरै पुरानो भएर यो चाहिँ डेट एक्सपायर भएर चाहिँ यो भत्किएको र यहाँ पूर्ण रूपमा रोड अवरुद्ध थियो। यो झन्डै 3 महिना भइसक्यो। अहिले यो चाहिँ सडक डिभिजन कार्यालयले चाहिँ यहाँ टेम्पोररी अहिले पनि यो पूर्ण रूपमा यो मर्मत भइरहेको छैन। यो चाहिँ अहिले टेम्पोररी यहाँ एउटा रोड खोल्ने मात्रै काम भइरहेछ। यहाँ अहिले होम पाइप चाहिँ यहाँ अहिले सेटिङ गरिराखेको छ। यहाँ अहिलेसम्म एक दर्जन जति दुर्घटना भइसकेको र यही रोडको कारण दुर्घटना परी एकजनाको ज्यान समेत गइसकेको यहाँको स्थानीयले बताउनु भएको छ। यो चाहिँ धरानको 3 कुने अहिले श्रीजङ्घ चोकदेखि पश्चिम यो बौद्ध दाह संस्कार छेउको रोड हो। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछ। यो चाहिँ अहिले 3 महिनादेखि यो रोड पूर्ण रूपमा अवरुद्ध थियो, यो भाँसिएको थियो। यहाँ अहिले यो क्रेन मार्फत चाहिँ होम पाइप फिट गरेर यहाँबाट अहिले ट्र्याक मात्रै खोल्ने, यो रोड सञ्चालनमा मात्रै ल्याउने, तर यो टेम्पोररी रूपमा मर्मत भइरहेको यहाँको स्थानीयले बताउनु भएको छ।
त्यो अनि इन्जिनियरहरू यहीँ छ त हौ, अनि त्यो के हेर्छ त्यो सुपरभाइजर भाइहरूको आँखा हेरेरै यहाँ डाउन भयो।
अनि पानी बचाले बचाले
अहिले त पानीले भेटेको छैन। यो अप एन्ड डाउन देखिन्छ, तपाईँले भनेको यता डाउन छ।
यो त निकै लामो समय भयो नि, अहिलेसम्म स्थानीय सरकारले चाहिँ केही गरेन?
हजुर हजुर। स्थानीय सरकारले
जस्तै धरानको मेयर, उपमेयर उहाँले केही पहल गरिदिनु भएन?
उपमेयरहरू आएर काठमाडौँ यसको चाहिँ पुलचोकमा डिजी साहबसँग कुरा भएको थियो। मुकेशजी आउनुभएको थियो, उहाँ यो भत्केकै दिन काठमाडौँ जाने काम रहेछ र उहाँले डिजी साहबसँग कुरा गरिदिनु भयो। यसको चाहिँ त्यो कलपट सानोलाई चाहिँ तत्काल हुने, पुल बनाउनु चाहिँ अलिक टाइम लाग्ने भन्ने कुरा आएर बरु यो 4-5 करोड खर्च हुन्छ मोटामोटी भन्ने कुरा गर्नुभएको थियो काठमाडौँको डिजी साहबले। त्यसो गर्दा ढिलै भए पनि पुलै बनाउने भन्ने हाम्रो कन्सेप्ट। त्यसो भएपछि ढिलो भएपछि पक्की पुलै चाहियो भन्ने हो एउटा। अर्को चाहिँ अब यो अहिले तत्काललाई गाडी सञ्चालन गर्नको लागि यहाँ दुर्घटना भएर एकजना दुई तिनजना लडेकोमा एकजना त मान्छे बिति पनि सक्नुभयो जति
ए यहाँ
यहीँबाट लड्यो।
यहाँ लडेरै
उतै उताबाट आयो।
उताबाट आउँदाखेरि चाहिँ लडेर बित्नुभयो। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ रोड विभागको इन्जिनियरहरूसँग पनि अब हामीले पनि स्थानीयको तर्फबाट धेरै अब किचकिच गऱ्यौँ। उपमेयरलाई पनि भन्नु लाग्यो, मेयर साहब पनि एकचोटि चाहिँ आउनु भएको थियो, त्यहाँदेखि आउनु भएन। गिटी चाहिँ सहयोग गर्नुभयो भनौँ न, अब निवेदनहरू सिफारिसहरू लगेर त्यो मिस गिटी चाहिँ यहाँ सहयोग गर्नुभयो। अरू त स्थानीय सरकारले त्यस्तो सहयोग गरेको देखिँदैन।
मदन भण्डारी राजमार्ग
मदन भण्डारी
मदन भण्डारी
हाई
राजमार्ग नै भन्छ, तर अब अहिले यो तत्काल गाडी बाइपास गर्नको लागि चाहिँ क्याम्प सडक विभागबाट।
राजमार्ग है। यो चाहिँ के सडक विभागबाटै हो?
हजुर,
तपाईँको शुभ नाम चाहिँ?
मेरो चाहिँ गङ्गाबहादुर राई, मेरो चाहिँ घर यहीँ हो, 8 नम्बर अरुण।
मदन भण्डारी राजमार्ग अन्तर्गत धरान 8 मा यो केही समय अगाडि यो खहरेको पुल भाँसिएर पूर्ण रूपमा रोड भाँसिएको थियो। अहिले त्यो निर्माण कार्य भइरहेको रहेछ। यहाँ अहिले पुल निर्माणको लागि अथवा यो खहरे खोला निकासको लागि यहाँ होम पाइपलाई क्रेन मार्फत चाहिँ यहाँ मर्मत कार्य भइरहेको छ।
यतिको तिनवटा, यतिको तिनवटा गरेर कहाँ आउने? मुनि तिनवटा वटा छ, तिनवटा तिनवटा तिनवटा। के माथिबाट खस्छ होइन, माथिबाट खस्छ, माथिबाट आउने एउटै हो।
अहिले अविरल वर्षाको कारण देशभरिको सडकहरू पूर्ण रूपमा अवरुद्ध छ। पूर्ण वर्षाको कारण। तर हाम्रो देशमा यो लगभग लगभग यो रोड भाँसिएको 3 महिनापछि पनि अहिले एउटा टेम्पोररी खुलाउने प्रयास भइरहेको छ। हाम्रो देशको यो विपद सम्बन्धी विभाग अथवा यो चाहिँ हाम्रो एकदम फितलो, हाम्रो देशको एकदम ढिला सुस्तीका कारण हाम्रो देशको जनताले दुःख भोग्नु परिरहेको छ। यो धरान ८ तीन ढुवागेको यो रोड पनि यो मदन भण्डारी मार्ग अन्तर्गत पर्दछ। यो पनि अहिले 3 महिनामा पनि यसलाई अहिले टेम्पोररी मात्र बनाउन खोजिरहेको छ। अहिलेसम्म यहाँ अब स्थानीय सरकार, हामीले अहिले हाम्रो स्थानीय सरकार पावरफुल छ, हामी स्थानीय सरकार हो। हाम्रो चाहिँ घर घरमा चाहिँ नि गाउँ गाउँमा घर घरमा सिंहदरबार भनेर चाहिँ नारा दिएका छौँ। तर त्यो काम साँच्ची भन्ने हो भने अहिले भएको छैन। अब हाम्रो स्थानीय अब धरान सरकारले कुनै पनि पहल कदमी गरेको देखिएन भन्नुहुन्छ यहाँको स्थानीयले। अहिले यो डाइरेक्ट यो रोड विभाग मार्फत चाहिँ यो खुलाउने प्रयास भइरहेको छ, तर यो धेरै ढिलो भएको छ। यो रोड भाँसिएसँगै यहाँ धेरैवटा एक्सिडेन्टहरू भइसकेको छ। यहाँ ज्यान पनि गुमाइसकेको छ एक्सिडेन्टमा परेर। र यो विशेष गरेर यो अहिले जुन यो रोड निर्माण भएको छ त्यहाँ चाहिँ इन्जिनियरको पनि धेरै कमजोरी देखिन्छ, किनकि यो वर्षौँदेखिको, धेरै वर्षौँदेखिको यहाँ यो होम पाइप रहेछ। यहाँ चाहिँ अब यहाँको स्थानीयको अनुसार चाहिँ यो ब्रिटिस, यो चाहिँ धरानको घोप्पा क्याम्पमा ब्रिटिस क्याम्प जब ब्रिटिस बस्थ्यो त्यो बेला नै लगाइएको हो र यो धेरै वर्ष भएको कारणले यो पहिले नै एक्सपायर भइसकेको थियो। यही माथि रोड बनाएर, यो पिच रोड बनाएर पनि यहाँ सञ्चालन गरिरहेको थियो। त्यो इन्जिनियरको कमजोरीको कारणले पनि यो रोड भाँसिएको यहाँको स्थानीयहरूको भनाइ छ र त्यो हामीले सरस्वती हेर्दा पनि त्यही कुरा देखिन्छ। अहिले यो होम पाइप फिट गर्ने काम भइरहेको छ। यहाँ क्रेन, दुईवटा क्रेन, जेसिबी दुईवटा र यहाँ लगभग लगभग 10-12वटा चाहिँ यो ठुलो खालको होम पाइप चाहिँ फिट भइरहेको छ। यो टेम्पोररी यो रोड सञ्चालन आजभन्दा धेरै अगाडि नै भइसक्नुपर्ने हो, तर यो अब अहिले आएर ढिलो भए पनि भइरहेको छ।
ब्रिटिसले पहिलेको जमानामा कसले बनाएर छ नि त अनि है, त्यहाँ पानी जाने ठाउँ बनाएर
हजुर, यो त ब्रिटिसको पालामा बनेको अरे नि त।